देश तथा विदेशमा रहेर हाम्रो मेहनती कृषि युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई नमस्कार तथा स्वागत भन्न चाहन्छु। आज हामीले अलिकति फरक भिडियो लिएर यहाँहरू समक्ष उपस्थित भएका छौँ। 2078 साल असोज महिना दसैँ ताका परेको अविरल झरीले गर्दाखेरि झापा, मोरङ, सुनसरी लगायत अधिकांश क्षेत्रहरू डुबानमा परे र कृषकहरूले वर्ष दिनमा भित्र्याउन लागेको धान पुरै डुबानमा पर्यो र सो डुबानको कारण अब आउने दिनहरूमा धान, पराल लगायत कृषिजन्य पदार्थहरूको चरम अभाव हुने सम्भावना छ। अधिकांश बाख्रा पालन, गाई पालन गर्ने कृषकहरू पीडित अवस्थामा हुनुहुन्छ। अब आउने दिनहरूमा घाँसको व्यवस्थापन राम्रोसँग हुन सकेन भने कृषकहरूले निकै नै दुःख पाउनुपर्ने यो भयावह स्थितिलाई मध्यनजर गरेर दमक नगरपालिकाको पशुपन्छी विकास शाखाले विभिन्न प्रजातिका घाँसको बिउहरू निःशुल्क रूपमा कृषकहरूलाई वितरण गरेको छ र यो एकदमै स्वागत योग्य काम भएको छ। यो दमक नगरपालिकाको प्रयासको निम्ति म भित्रदेखि नै आभार व्यक्त गर्न चाहन्छु र किसानहरूले यो बिउहरूलाई एकदमै सदुपयोग गर्नुहुनेछ भन्ने आशा पनि लिएको छु। आज चाहिँ हाम्रो यस दमक नगरपालिकाको पशुपक्षी विकास शाखाले चाहिँ बर्सिम, जयघाँस लगायतका बिउहरू चाहिँ पशुपालक कृषकहरूलाई वितरण गरिरहेको छ। हाम्रो यस पशुपक्षी विकास शाखामा कार्यरत सर विपु अधिकारीज्यूलाई चाहिँ हामी यस भिडियोमा स्वागत गर्न चाहन्छौँ। स्वागत छ सर।
धन्यवाद।
आज कुन कुन घाँसको बिउ वितरण गरिराख्नु भएको छ?
आज चाहिँ हामीले जई र बर्सिम घाँस चाहिँ हामीले निःशुल्क रूपमा दमक नगरभित्र पशुपालन गर्ने पशु पालक कृषकहरूलाई निःशुल्क रूपमा हामीले वितरण गरिरहेका छौँ।
पौष्टिक हिसाबले पनि यो बर्सिम घाँस निकै नै महत्त्वपूर्ण छ। यो कतिको उपयोगी छ यो कृषकहरूलाई?
पशुपन्छीलाई हामीले पनि घाँसहरूमा पनि कोसे र अकोसे जातका घाँसहरू हुन्छन्। जई भनेको अकोसे जात भने बर्सिम भनेको कोसे जातको घाँस हो र पशु पन्छीलाई दुध दिइराखेको पशुहरूलाई चाहिँ जईभन्दा पनि बर्सिम घाँस चाहिँ एकदम पोषणयुक्त र खुवाउनलाई एकदम उपयुक्त छ।
दमक नगरपालिका र यहाँहरूको अग्रतामा चाहिँ यो वार्षिक रूपमा चाहिँ घाँस दबाईहरू वितरण हुँदै आइरहेको छ। कृषकहरू निकै नै लाभान्वित पनि भएका छन्। सम्पूर्ण कृषकहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण कृषकलाई के भन्नु भने अब पशुपालन क्षेत्रमा हामीले दानामा आधारित पशुपालन गऱ्यौँ भने हाम्रो उत्पादन लागत बढ्ने र कृषकहरूलाई मुनाफामा कमी हुने र जसो घाँसमा आधारित पशुपालन गरियो भने घाँसमा आधारित गऱ्यो भने उत्पादन लागत कम हुने र कृषकलाई फाइदा हुने चाहिँ म जानकारी गराउन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्दहरू, यहाँहरूलाई देख्न सक्नुहुन्छ यसरी चाहिँ विभिन्न घाँसको बिउहरू जोखेर बाँड्ने क्रम भइरहेछ। आदरणीय दर्शक पनि हामीसँग दमक 10का अग्रणी किसान पदम भण्डारीज्यू हुनुहुन्छ। यहाँ पनि घाँसको बिउ लिन आउनुभएको छ।
हजुर, घाँसको बिउ लिन आएको।
कुन कुन घाँसको बिउ पाउनुभयो यहाँ?
मैले जौ, जई घाँस, जौ घाँस र बर्सिमको।
हजुरले त्यो घाँस चाहिँ के को लागि उपभोग गर्नुहुन्छ?
म मेरो कृषि फार्म भनेपछि लोकल कुखुराको फार्म छ, अनि गाई बाख्राहरू छन्, उनीहरूकै तिनीहरूलाई नै खुवाउनको लागि हो।
हजुर, यो अस्ति आएको बेमौसमी बाढी वर्षाले गर्दाखेरि किसानहरू मर्माहत भएका छन्। यो दमक नगरपालिकाको यो जुन घाँस वितरणको कार्यक्रम छ, यहाँले यसलाई कसरी लिनुभएको छ?
अब यो चाहिँ यो पर्याप्त चाहिँ छैन, किनकि किसानको क्षति ठुलो भएको छ। अब राज्यले या नगरपालिकाले जति घाँस वितरण गर्ने कुरा गर्यो, अब त्यसमा किसानहरूले त्यो राहत स्वरूप स्वीकारेको चाहिँ हो, तर यो त्यो क्षति अनुसारको पर्याप्त चाहिँ होइन मेरो बुझाइमा चाहिँ। अब धेरै किसानहरू पिल्सिनु भएको छ, वर्ष दिन खाने धान अन्न घरमा छैन अहिले। अब त्यसको लागि पनि राज्यले या स्थानीय निकाय नगरपालिकाले केही योजनाहरू ल्याइदिए चाहिँ उत्तम हुन्थ्यो जस्तो लाग्छ मलाई।
यहाँलाई चाहिँ त्यो बर्खाले गर्दाखेरि कतिको असर पर्यो?
असर पर्यो, पराल छैन, पराल त लगभग ध्वस्त भयो, धान पनि आधी जति धान जस्तो एक बिघाको धान आधी जति धान चाहिँ अब बचेन, खराब छ, कालो छ, त्यो खान योग्य छैन लाग्छ।
हजुर, ती विविध समस्याको बिच पनि दमक नगरपालिकाले एउटा सानो सहयोग भए पनि गरेको छ।
यसको लागि त हामी धन्यवाद दिन चाहन्छौँ, सक्छौँ, धन्यवाद दिनु पनि पर्छ, तर यो पर्याप्त छैन भन्ने चाहिँ मेरो अझै पनि प्रष्ट बुझाइ त्यो छ।
अन्त्यमा केही भन्न चाहनुहुन्छ?
ठिक छ, अब स्थानीय सरकारले अझै यसलाई चाहिँ अनुगमन गरेर कहाँ कहाँ बढी क्षति भएको छ त्यहाँ चाहिँ अरू केही राहत दिन सकिन्छ भन्ने खालको कुनै प्रोग्रामहरू छ भने त्यसो गरेर चाहिँ पीडित किसानहरूलाई चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ किसानहरूको पनि राहत हुन्थ्यो, राहत हुने थियो र धन्यवादको पात्र पनि हुनुहुन्थ्यो उहाँहरू।
यहाँको अमूल्य सुझावको लागि धन्यवाद।
हस्, नमस्कार, धन्यवाद।
खनाल, पूर्णनाथ भट्टराई, दीपक भट्टराई, पूर्णबहादुर धिमाल, केदार खनाल, मोहन चौलागाई, टङ्क भट्टराई, मेघराज भट्टराई, भानु भट्टराई, गणेश चौलागाई, हरितारा महिला कृषि सहकारी, दिपेन्द्र धिमाल।
शुभ नाम?
मेरो दिपा खत्री।
यो के के घाँसको बिउ लानुभयो हजुरले आज?
यो बर्सिम र जय घाँसको
कति कति पाउनुभयो?
3 बोरा पाएँ। अनि यो 2-2 किलो कति हो भने
के पाल्नु भएको छ हजुरले?
गाई बस्तु भैँसी
ए, यो भनेपछि गाई प्रत्येक वर्ष नगरपालिकाले दिइरहेछ होइन घाँसको बिउ?
दिइरहेको छ त।
हस्, धन्यवाद।
व्यवसाय पनि गर्छु मेरो
आदरणीय दर्शक पनि नमस्कार। आज हामी फेरि पुनः अर्को कृषकसँग यहाँ गफ गरिरहेछौँ। हजुरको शुभ नाम?
मेरो नाम शम्भु प्रसाद सुवेदी।
शम्भु प्रसाद सुवेदी। हजुर घर चाहिँ कहाँ पर्यो?
घर मेरो दमक 4 हो, कृष्ण मन्दिर।
दमक 4।
हजुर।
अहिले के के घाँसको बिउ पाउनुभयो?
अहिले मैले पाएछ जौ घाँसको।
जौ घाँसको।
हजुर।
हजुर, यो के को लागि लाउन आँट्नु भएको हजुर?
अहिले मैले गाई पनि पालेको छु, बाख्राहरू पनि छ होइन, त्यसैको लागि हजुर।
हजुर। ए, यो नगरपालिकाले हजुरलाई पनि प्रत्येक वर्ष घाँसको बिउ?
प्रत्येक वर्ष दिइ पनि राखेको छ, लगी पनि राखेको छ होइन, त्यसो गरिरहेको छ।
हजुर, नगरपालिकालाई के भन्न चाहनुहुन्छ त?
नगरपालिकालाई अब म के भन्न चाहन्छु भने यसरी नै घाँसको बिउ दिइराख्नुहुन्छ उहाँले, अब सबैभन्दा राम्रो भन्न चाहन्छु, किनभने चाहिँ पाइराखेको छ, दिइराख्नु भएको छ, त्यहाँभन्दा हामीलाई के नै चाहियो र। आएको कुरोहरू उताबाट आइरहेको कुराहरू हामीले पाइराखेको छ। यसैलाई म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस् त, नमस्कार।
दर्शकवृन्द नमस्कार। आज हामी यहाँ अर्को एकजना दाइ पनि घाँसको बिउ लिन आउनुभएको छ। हजुरलाई स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हजुरको शुभ नाम?
म प्रेम चापागाई, दमक 10, एकता पशुपालन कृषक समूहको अध्यक्ष।
हजुरले चाहिँ अहिले यो कृषक समूहको लागि लिन आउनुभएको?
यो समूहको लागि चाहिँ मैले लगेर चाहिँ सबै समूहलाई चाहिँ बाँडेर चाहिँ यो उत्पादन गर्नको लागि
हजुरले कति चाहिँ घाँसको बिउ पाउने अपेक्षा गर्नुभएको छ?
मैले माग चाहिँ मैले 300 केजीको गरेको थिएँ यो जय घाँस, अनि 100 केजी बर्स्यौँ भनेर गरेका थिएँ। त्यसमा अब अपुगको कारणले गर्दाखेरि 100 केजी जय घाँस र अनि 30 केजी बर्स्यौँ मात्रै प्राप्त गर्न सफल
त्यति पाउँदाखेरि पनि हजुर खुसी हुनुहुन्छ नि?
हुनैपर्ने भयो। मैले योभन्दा अगाडि अफिसमा आएर पनि मैले रिक्वेस्ट अनेक गरेँ, तर सबै फाइलहरू मलाई गणेश सरले चाहिँ लु यहाँ हेर्नुहोस्, कुनै उपाय नै छैन, किन घाँस यहाँ भित्रै नभेटेर चाहिँ बाहिरबाट मगाएको। त्यसकारण अब यसमा चित्त बुझाउँ, यसपालि चाहिँ यो लगेर चाहिँ हामीले बिउ जगाउँ भन्ने हैसियतले चाहिँ यो जय घाँस ल्याउनु भएको कारणले गर्दाखेरि औचित्य परिवर्तन भएको हो।
ए हस्, धन्यवाद।
Thank you.
हामीसँग चाहिँ अहिले दमक नगरपालिका पशुपक्षी विकास शाखाका प्रमुख गणेश कुमार प्रधान सर हुनुहुन्छ। उहाँ चाहिँ आफै बसेर यसरी यो कृषकहरूले घाँसको लागि टिपाएका नामहरू रुजु गरेर आफै बाँड्नको लागि बस्नुभएको छ।
कति? त्यो 5 केजी भयो। तपाईँ निवेदन लेख्नु भएको थिएन नि त, निवेदन लेखेको भए पनि दिइहाल्थेँ।
त्यही त म भएन, 10 दिनु न त्यति।
10 किलो पुग्दैन हौ, कहाँ पुग्छ भन्ने हुनु परेन भनेको। के हो तपाईँको नाम के हो?
ललित बहादुर श्रेष्ठ।
दमक 10 हो?
हजुर।
दमक 10 होइन?
10।
तपाईँ फोन नम्बर भन्नु तपाईँको।
98 17।
98 17। 35। उहाँले चाहिँ आइहाल्नु भएको छ, अब अस्ति चाहिँ निवेदन दिनुभयो।
आएर अनि
सर नमस्कार।
नमस्कार।
यो दमक नगरपालिका पशुपन्छी विकास शाखाले चाहिँ प्रत्येक वर्ष यसरी घाँसको बिउहरू बाँडिरहेको छ।
हजुर,
यसपालि चाहिँ कुन कुन घाँस कति कति बाँड्दै हुनुहुन्छ सर?
यसपालि हामीले जई घाँस 6000 किलो, 6000 किलो होइन, पर्सिम चाहिँ 600, पर्सिम 850 किलो।
हजुर हजुर।
बर्सिङ घाँस 1 किलो पाइन्छ सर?
अब यसमा चाहिँ तपाईँको के छ भने नि, करिब करिब जई चाहिँ 50 हेक्टरलाई पुग्छ होइन,
अहिले यो दमकको वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका लगभग लगभग कति किसानहरूले चाहिँ यो घाँसको लागि आवेदन दिनुभएको छ सर?
400 जना।
400 कृषक है। भनेपछि त यो बाख्रा पालन, गाई पालन, कुखुरा पालनहरूको लागि त हब नै रहेछ नि होइन सर?
हो, एकदम एकदम।
यो अरू नगरपालिकाहरूले खासै त्यस्तो बाँडेको देखिँदैन। दमक नगरपालिकाले चाहिँ प्रत्येक वर्ष चाहिँ घाँसको बिउ, गाईबस्तुलाई चाहिने, बाख्राहरूलाई चाहिने आवश्यक दबाईहरू, पौष्टिकहरू चाहिँ बाँडेको देखिन्छ। यो कसरी सम्भव भएको होला यो अग्रणी भूमिका चाहिँ?
अब यो चाहिँ तपाईँको अब दमक नगरपालिका चाहिँ अलिक किसानलाई माया गर्ने नगरपालिका हो कि होइन, त्यसो भएर पनि हो। र यसपालि चाहिँ विशेष गरी यो घाँसको बिउ चाहिँ हामीले यो अस्ति कार्तिकको पहिलो हप्ता जुन बेमौसमी बाढीले गर्दाखेरि होइन, वर्षाले गर्दाखेरि चाहिँ धेरै किसानहरूको पराल चाहिँ होइन वस्तुलाई खुवाउन अयोग्य भएको हुनाले अब मान्छेलाई चामल चाहिँ विदेशबाट नै आयात गरेर खुवाउन सकिने भयो, तर पराल त आयात गरेर खुवाउन सकिने भएन। भएको कुरालाई मध्यनजर राखेर हामीले नगरपालिकामा अनुरोध गऱ्यौँ र नगर कार्यपालिकाले कार्तिक 17 गते त्यो कुरालाई चाहिँ अनुमोदन गर्यो। त्यस पछाडि चाहिँ हामीले यो घाँसको बिउ ल्याएर वितरण गऱ्यौँ।
यहाँले देखाउनु भएको अग्रसरताको लागि धन्यवाद सर।
हस्, धन्यवाद।
यो जानकारीमूलक भिडियो यहाँहरूलाई मन परेमा कृपया लाइक र कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो यो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनुहोला। धन्यवाद।